तालको रमाइलो भ्रमण हामी घुम्न जाँदैछौँ। ल, रमाइलो छ ठाउँ, कति राम्रो झिलिमिली बनाएको छ ठाउँ चाहिँ। ढुङ्गा पनि छ बसेर बैकुन्ठ ताल हामी आइपुग्न लागिसक्यौँ। बाटोमा छौँ, हिँड्दैछौँ। आज मेला लाग्ने भएको भएर मान्छे पनि निकै देखिन्छ। बाटो बाटोमा मान्छे कति कति
ए यो होटलमा खाजा खाएको अस्ति नै।
धेरै पहिला खाजा खाएको ठाउँ यो होटल त होइन।
ठाउँ ठाउँमा पुरा डोको राखेर कति राम्रो।
ठाउँ ठाउँमा हरियो डोको राखेर कति टुरिस्ट एरिया जस्तो बनाएको। गाडीको जाम हुन सुरु भइसक्यो। बिहानै बिहानै त कति धेरै गाडीको ताँती छ त्यहाँ। बिहानै नै गाडीको ताँती भस्सकै छ। ओहो, कति धेरै आइसक्यो रहेछ बिहानै मान्छेहरू, कति धेरै आइसक्नु भएको। ओहो, गाडीको ताँती, म चाहिँ बाइक पार्किङ गर्न लिएर गएँ है साथीहरू। कति धेरै त बाइकको ताँती, ओहो यति धेरै। दिदीबहिनीहरू फर्किँदै आउनुभएछ ल, उनीहरूले बिदाउँदै आउनुभएछ।
जाँदैछौँ।
जाँदैछौँ।
मेलाको रमाइलो चलपल हेर्न।
कति कति चलपल छ मेलाको। ओहो,
माथि उसमा झर्नामा जाने त।
कति धेरै मान्छे हुन् मेलाको लागेको ठाउँमा।
आधी घन्टामा पुगिन्छ होला, धेरै लाग्यो भने झर्ना। झर्ना पनि
मान्छे त लगभग यहाँ त 10-20 हजारजना नै हुनुहुन्छ जस्तो लाग्यो।
मान्छे त भर्सकै छ।
मान्छे हेर्नेको सङ्ख्या डाँडा डाँडामा बसेर हेरिरहेको मान्छेहरू।
मेला लाग्ने।
मेलाको रङ पनि अहिले बिहानमा अलिक कमै भने अहिले फर्किँदाखेरि अलिक धेरै हुनेछन् मान्छेहरू। ल हामी लागियो माथितिर, मन्दिरतिर लागियो अब।
जाने पनि उत्तिकै सङ्ख्या छ।
ओहो, ल जाँदै हो। बाटोमा एकछिन हामी खटखटले भेटेर रमाइलो पनि गर्छौँ।
रमाइलोको लागि
एकछिन खटखटी खेल्ने अब।
ल पाना डबल मेरो मात्र आएछ है त।
ल एकछिन भयो नि यसो रमाइलो गऱ्यौँ खटखटी खेलेर।
बिसको।
ल आउँदैछ बाटोमा। अब पहिला सुरुमा एउटा मन्दिर आउँछ, त्यहाँ मन्दिरमा पनि यसो हेरिन्छ। अनि पहिला सुरुमा पहिला उहाँ बैकुन्ठ तालमै होइन दर्शन गर्ने, अनि त्यसपछि बल्ल यता मन्दिर छ। यो बिच बाटोमा बिचमा मन्दिर छ। जे होस् रमाइलो छ क्या ठाउँ चाहिँ, घुम्नुलाई चाहिँ। त्यहाँ शिवलिङ्गको मूर्ति छ, सानो सानो मूर्ति छ, खै 108वटा छ क्या त्यहाँनिर मूर्तिहरू। त्यहाँ पुगियो यसो दर्शन गर्छु। तालमा कति कति मान्छे अब त्यहाँ जाँदाखेरि कति हुनेछन् मान्छेहरू, फोटो खिच्न नपाइने हो कि जस्तो छ।
हराउनु कता भनेको त।
भिनाजु फेरि अब पछि अघि पछि भएर हराउनु भएर। ओहो, तालमा मान्छेहरू पनि कति कति, बाफरे बाफ।
झर्नामा कति कति रमाइलो फोटो खिच्नेको बाटो बनाएको छ।
फोटो खिच्ने कति कति चलपल, फोटो खिच्नै नपाइने क्या अवस्था।
पूजा गर्ने हेर्ने फोटो खिच्ने मान्छेको ताँती कति धेरै हो।
ओहो,
ताँती आउँदैछ।
फोटो खिच्नेको ताँती हो त। फोटो खिच्नु पनि त होला नि होइन सबैसँग लिएर। खिच्नु पऱ्यो फोटो जसरी भयो नि। पालै पालो फोटो खिच्यो साला भेना भएर एकदम फोटो खिचेर अनि निस्किने अब के गर्ने भयो।
भिनाजुले फोटो खिच्नै पाउनु भएन कि अब। यहीँ बस्नु त, यहीँबाट हानिदिनु पऱ्यो भाइ। त कस्तो आउँछ एउटा फोटो यहीँबाट हानिदिनु पर्यो तपाईँको।
यो तालमा अस्ति भर्खरै मान्छे मरेर डुबेर सेल्फी खिच्ने बेलामा। ताल त एकदम राम्रो छ क्या हेर्नु चाहिँ, पर्यटन स्थलै हो नि यो त। कति कति वर्षमा एकचोटि लाग्ने मेला हो त, मान्छेको सङ्ख्या कति कति बाटोमा दिदीलाई नि भेट भयो, दिदी भान्जा भन्नेलाई।
ए हो, भर्खरै बिहानै आउनुभएको होइन? हो र, ल ल, हुन्छ, दिदीसँग नि भेटघाट भयो कि।
एकछिन भयो।
हामी नै आएको भर्खर यहाँ झर्ना। ल।
ल दिदी गयौँ हामी। बाटो त राम्रो बनाएको रहेछ। हिँडिसक्नु भएको? ल जाऊँ हिँड्नु त नि। यहाँ चाहिँ क्लियर आउनु रहेछ भिडियो चाहिँ। जानु लाग्यो, निस्किनु लाग्यो म अब यार।
हिँड्ने के अब के भिडियो बनायो?
त्यो झर्नाबाट त फर्किनु लाग्यो के अरे। अब मान्छेको त कति कति धुन्छ त है सर। मान्छे त कति धेरैजना हुनुहुन्छ है। मान्छेको त कति चिटिक्क परेर यी नानीले फोटो खिच्न लाग्यो नि। पानीको झर्ना नि रहेछ। मन्दिर हो। शिवको मन्दिर चाहिँ। ओहो नमस्कार भन्छ, आराम हुन्छ।
परिवार तार्नु पर्यो नि त्यहाँबाट आएर।
भिनाजु नमस्कार, आराम हुन्छ। मैले नारायण भान्जालाई उहीँ बाटोमा देखेँ चाहिँ। उहीँ हो माथि पुगिसकेर। अब भिनाजु कहाँ पुग्नुभयो? भिनाजुको माग। ल ल बाई बाई। यता भिनाजु हराउनु भयो नि त। ए बाबाजी है, यहाँ समेत आइसक्नु भएको छ है। ल ल बाबाजी, ए बाबाजी
निकाल नि त।
ल
कट्यो साला, इट्टै पर्छ, हुकुमै आइदियो, हुकुमतिर लगाइदियो।
देख्नुभयो नि गयो। अब एकचोटि तपाईँले हाल्नु नि सिद्धिन्छ। 50। ल भिनाजुले फेरि यसपालि नि इट्टामा इट्टा कति आउँछ थाहा छैन है।
200।
यताउता के पर्दो रहेछ है त, कति हाल्यो इट्टा। ल गयो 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 भिनाजु गयो, जाउँ गयो।
23 अरब भन्दा बढी छ र सबैभन्दा थोरै बजेट भनेको आन्तरिक मामी व्यक्तिले त्यो बजेट विनियोजन गर्दैन। त्यसैले त
भयो गएको आर्थिक वर्षमा। त्यो अनुसारबाट बजेटका सिटहरू सुरु भयो। त्यो सुरु हुँदाखेरि नि सर्वदलीय ग्रामीण खालका कामहरू नगर्नु भनेको सबै महानुभावहरूसँग अनुरोध गर्दछु।
ल रोटी दुई ठाउँमा है, रोटी तरकारी।
हजुर, मलाई पनि भर्खरै जानकारी आइसकेको छ।
नानीहरू तिम्रो अहिले नाच्ने हो, नाच्ने हो
ओके इट्टाका प्रोप्राइटर लक्ष्मी पौडेलज्यूले यो थोरै थोरै लागेको छ लाज, थोरै थोरै लागेको छ लाज, थोरै थोरै लागेको छ लाज।
हो र? ए हेर्नै बिर्सिस र।
यसो मोबाइल यतापट्टि पुऱ्याइदिनु होला, यतापट्टि।
सबै व्रत बजे जस्तो लागिरहेछ, रमाइलो भएको छ।
यहाँ भलिबल गेम पनि चालु छ है। भलिबल गेम छ। बेलुकाको 5:30 भइसक्यो, अँध्यारो भयो। अब हामी निस्किन लागेको है। ओ भिनाजु त अघि अघि गइसक्नु भयो, कहाँ पुगिसक्नु भएछ? म भुलेँ। भिनाजुलाई भेट्टाउन गाह्रो हुने भएर। फर्किन लागेको बेला झन् रमाइलो रमाइलो भएछ क्या। धाम हेरेर नि हिँड्नु लाग्यो। के छ दाइ? हो र? निस्कियो अब।